हामी अहिले टेन्टमा खाजा खाइरहेको छौँ। हामी टेन्ट टाइममा छौँ अहिले हामी। रमिते चिसो मौसम हावामा अहिले हामी खाजा खानु आइरहेको छौँ।
अहिलेको मौसम चाहिँ पानी पर्न खोजेको रहेछ।
अहिलेको मौसम चाहिँ पानी पर्न खोजेको रहेछ।
कता इलाममा हुनुहुन्छ कि आउनुभयो त? ए, अनि यहाँ पनि अहिले अलिक भर्खर पानी आयो, घाम लागिरहेको छ। अनि ठुलो लागिरहेको छ।
अहिलेको मौसम चाहिँ पानी पर्न खोजेको रहेछ।
मलाई त यहाँ मलाई क्या गप्प यहाँ मलाई कल गरेर नि, ब्रदर मलाई कल गर्नुभयो नि, भाइ, अब म त इन्टरभ्यू दिनु आउनु, कहाँ आइपुग्यो इन्टरभ्यू गर्नु?
इन्टरभ्यू भनेर आएको।
म त मिस भयो क्या
भाइको दिमाग चलाएर है थाहा हुन्छ भाइ दिमाग चलाएर।
घरमा कार्यक्रम चलिरहेको छ, साथीभाइ सबैलाई गाह्रो हो नि त।
कार्यक्रम छोडेर हो त।
केटी ल्याएको साराले? केटी ल्यायो? के त्यो त्यस्तो?
केटी ल्यायो? सबैजना।
पहिला हामी बासी भात भुटेर घिउमा भुटेर हुन्थ्यो पहिला आमा बाउ। अहिले पकाएको भातलाई यसो के के हाल्यो, के गर्यो अनि खाइरहेको है। इङ्ग्लिस क्या सामान पहिला अनि घरको भुटेको भात कति मिठो हुन्छ त्यो घिउ हलुका लगाएर कस्तो मिठो भुटेको।
बासी भात मिठो हुन्छ।
थोरै पकाएर हुन्छ मिठो
थोरै पनि हुन्छ फेरि भात। बासी भुटेर पनि थोरै दिएको हुन्छ, तर मिठो हुन्छ।
राति बस्ने यतै माथि शीतल आउँछ। एसी जस्तो हुन्छ, एसी लाग्छ।
बढी आउने भनेको यहीँ रहेछ। बढी आउने भनेको यहीँ रहेछ।
टिकटक बनाउनु
अहिले त के आएको, पहिले बस्ने ठाउँ हुँदैन।
अहिले सबैतिर खोलेर फेस्टिभल आयो त्यो।
सबैतिर अस्ति पनि जान्छ नि त, एकैपल्ट आउँदैन। अब आज यहाँ आयो, अर्को नेक्स्ट अर्को ठाउँमा जान्छ।
यहाँ प्रायः नि एकचोटि नआउने मान्छेहरू आउँछ क्या। फेरि आउने दुई दिन जति गरेर आउँदैन, त्यो चित्त लिएर आउँछ।
परिवार मिठो पाउने हो कि
मलाई अप्ठ्यारो
महँगो पनि हो क्या यहाँ।
ठिकै हो हामी आएको भाइ आएको बेला
भइहाल्छ।
राम्रो भयो।
7,000 7,000 नछुटाउनु नि तिमीले।
भाइले भाइले कसैलाई नभनी यहाँ एउटा लिएर आउँछ। भाइ कहाँ आएको? म त मात्रै
रमिते भनेर त रमिते लेखेको आएको। रमिते लेखेको त के होला, रमिते भनेर।
यत्तिकै यो त तिनजना मात्रै, म त अहिलेसम्म छक्क परेँ।
ठाउँमा रहेछ ल। सुरुमा त्यस्तो हुन्छ नि त।
आम्मामा, केही टेस्ट छैन त हौ।
तर त्यहाँ चाहिँ सस्तो रहेछ नि त।
यहाँ पनि टेस्ट छैन।
त्यहाँ चाहिँ वाचिलो पाउँछ। रुम पनि 500 मात्रै होइन सोह्र त्यहाँ। रुम छ र त्यहाँ? आयो त्यहाँ छैन।
ए सुरजीहरू चाहिँ अचम्म बसेको नि त्यो।
कहाँ हौ?
सुरजीको त झन्डी डाँडा छ।
कस्तो भयो?
झन्डु डाँडा भनेर त फेरि
के के आउँदो थियो दिमागमा?
मरेर क्या
एकैचोटि क्या दिमागमा के आएको क्या झन्डी डाँडा?
एक करोडौँ लगानी गरेर झन्डु भनेर
झन्डी डाँडा।
मैले यहाँ करोड लगानी गरेर आएको छु, झन्डु भनेको।
दिमाग त्यो भन्छ झन्डी डाँडा।
यहाँ त यति मात्र ठाउँ होला है।
एउटा के खाऊँ न।
एकछिन एक घन्टा पिछौँ।
यहाँ बसिन्छ नि त। नबसी त फेरि अब यहाँ त्यतिकै छ।
एक घन्टा पिछौँ अनि हेरौँ न।
को खाने, को खाने?
खाऊँ न।
दुई लिटरको।
दुई लिटर धेरै छ यहाँ।
दुई लिटरको।
म त खाँदिनँ होइन, को को खाने त्यो
एकछिन खाउँ। एकछिन दुईवटा माग्दाखेरि आधी आधी पानी मिसाएर सबैलाई पुग्छ त।
हुन्छ ल, त्यो गरौँ न।
कस्तो भारो यार भाइ।
पानीसँग खानु है।
भाडा हो। यो त दियो उठाएर कस्तो कन्ट्रोल क्या। अब चाहिँ अर्को भाइले यता नखाउने बसेको बसाइ क्या। बेलुका 5 बजीसम्म क्या यतिकैमा।
अब आज अब आधा घन्टा पछि
एकछिन पच्छ, पचेपछि अनि अर्को हुन्छ।
एक केटा थियो नि यो म दाइ त अघि त उहाँले यो खाने त्यो खाने भन्दै पुरा भनिरहनु भयो त यहाँ
अनि के
यहाँ नि कहिले हामी जाँदा पनि खाँदै खाँदै जाने क्या।
जाँदा पनि त्यही हो, लास्टमा हुँदैन खाइ हुँदैन भनेर हुँदैन कहाँ रोकिन्छ गाडी
रोकिँदैन रहेछ गाडी। ड्राइभर
ब्रेक लाग्छ।
यो भाइले स्कर्पियोलाई टप भन्छ नि।
एकैचोटि लडिन्छ स्कर्पियोलाई त।
ए अघिदेखि टप्न भन्दै भाइ टप्नु न टप्नु न भन्दै टप्नु
म त
त्यो टप्नै मिल्दैन
छेउमा आइपुगेर यसो हेरेँ,
टप्नै मिल्दैन नि त गाडीमा।
त्यसले टप्नै मिल्दैन त्यहाँ के।
उहाँ त हेलमेट लगाएको थियो, छेउमा आइपुगेर यसो हेरेको त पुरा कपाल त नि धुलोले मुसा भइरहेको रहेछ क्या।
भाइ त चिन्दैन। ए तपाईँले पनि त टप्छु टप्छु भन्दा कुदाएको होइन, अब टपेर झर्छ।
हो, अनि त्यो फेरि त्यो बाटोमा यसो कटाउनु मिल्दैन, लडिन्छ उता, हुँदैन त्यस्तो।
ओभरटेक हान्नु हुँदैन नि, हुँदैन, किनभने त्यो ख्याल हुन्छ क्या त्यो।
त्यही भएर परै बसेर म चाहिँ
भाइलाई चाहिँ यहाँ मलाई नलडाइ भएको थियो पुरा, नलडाइ मात्र मलाई एकजना लडाएको छ यहाँ।
त्यो स्कोर्पियो त्यो स्कोर्पियो
होइन, मलाई यस्तो डर लाग्छ यहाँनिर त, मलाई पनि लडाएको छ क्या एउटा त्यहाँ
होइन दाइ, बाइक त म राम्रो कुदाउँछु नि।
अनि भाइले घरिघरि लड जस्तो पनि गर्छ फेरि, होइन
हजुर स्टाइल होला, स्टाइल होला।
अब लडिएछ भनेर लडाउँछ नि।
लडाउँछ नि।
यहाँ कति लडाएको छ क्या, मलाई लडाएको छ त एकचोटि
लडी त लडी
यस्तो सर उठाइदिएको छ नि मलाई।
मजाले होइन, लडे पनि हुन्थ्यो जस्तो हुन्छ गाडी।
लड्नु हुँदैन, हातखुट्टाहरू उयो हुन्छ।
त्यही त, पहिला मिस्टेकले बेसी हुन्छ।
त्यो चाहिँ कहिले काहीँ ढुङ्गाहरू चिप्लिदिन्छ, निक्लिदिन्छ।
यस्तो यस्तो ढुङ्गामा क्या लड्दा त्यो पक्रिनु अलिक फेरि लुलो पक्रिनु हुँदैन क्या यस्तोमा त।
अनि यहाँको ढुङ्गा त सबै धार लगाएको ढुङ्गा जस्तो यस्तो यस्तो छ, काँडे ढुङ्गाहरू, चट्टान ढुङ्गा।
चट्टान
ढुङ्गामा नम्बर 1 ढुङ्गा हो नि त यहाँ।
तपाईँको
होइन, हिरो सरको सामान सानो आउँदाखेरि चित्तै दुखीको, यो के ल्याएको केटाकेटी जस्तै भने
के हो, गोटी गोटी छानेर, गोटी गोटी मात्रै छानेर खायो क्या भाइले।
के अब क्या सोच क्या अब हेर्नु स्टाइलमा फोटो हान्नु नि।
यस्तो कोच हान्नु नि पऱ्यो नि त।
भिडियो भइरहेको छ नि यहाँ त। हो, भिडियो भइरहेको छ, रेकर्डिङ भइरहेको छ।
ए हो त र त।
अनि ठिकै हो, आफ्नो आफ्नो धुनको रेकर्डिङ हुन्छ कि केही हुँदैन,
कभर गरिरहेछ कति ठाउँमा।
त्यही भएर पुरा खाँदाखेरि पनि मिलाएर
मिलाएर खाइरहेको छ। त्यो भिडियो हेरेर मिलाएर क्या, म पनि मिलाएर बसिरहेको छु क्या। भाइले अघि बुझेर यो एक्सनमा आइसकेको छ।
यता मेरोमा भ्याउँछ होला।
भ्याउँछ, कभर गरिरहेछ।
यहाँनिर त्यो के भन्छ बेल छैन बेल
होइन, बरु मेरो के बोलाउने भनेको
के यो माइला भन्नु नि।
बोलाउनु मात्रै किन
गरम गरम
क्या के खाने
सक्यो सब गरम।
टेन्ट टाउनमा चाहिँ पहिले पहिले आउँदाखेरि 8-10 हजार त सकिन्थ्यो, अब गाँजा खाँदाखेरि।
लामो पनि बसेको नि त, लामो बसेको भयो।
खाना त
हामी त बेलुका बेलुका फेरि आउँथ्यौँ
यहाँको खाना भन्दा त बरु त्यो एचकेको खतरा हो नि है, पर धरमको
ए एचके त एचके भइहाल्यो नि। अहिले अलिकति त्यो पनि मात्तिन थालेको छ, अलिक राम्रो दिँदैन, पहिला जस्तो दिँदैन।
हो।
मान्छे नि कमाउँदै गएपछि मातिन्छ क्या, अरू केयरहरू गर्नै छोड्छ क्या। पहिला आमा यस्तो केयर के भएन के पुगेन मलाई सोच्दै उयो गर्छ, अहिले मुखले खा खा नखा नखा क्या।
अस्ति मैले एकचोटि त्यहाँ जाँदाखेरि यत्रो कोइला खाएँ क्या,
एकले जानुहुन्छ त तपाईँ त्यहाँ
हो त्यस्तोहरू हो क्या,
हामी गएको बेला हो अस्ति कोइला खाएँ, तर मैले भनिनँ क्या, त्यो यस्तो गरेर फ्याँकेँ होइन।
केयरलेस, पुरै केयरलेस भएर।
म कोइला कपै कोइले खाएँ नि मैले।
कोहीले आयो
अनि बङ्गलो पनि बनाउनु थालेको छ सबै
कोइला परेछ खाने कोइला गाछमै
ठुलो पैसा छाप्यो यार तिनीहरूले पनि यार।
अनि बङ्गला बनायो बङ्गला बनाउनु
घर हेर्न
बङ्गलो।
क्वालिटी अलिक बेस भयो,
त्यो मुजी फाउन्डेसन मुजी खनेर मुजी पिलर मुजी कति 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 सुते रड पो छ त भाइ त्यहाँ लगाएको।
ल बोलाउनु न दाइ।
आम्मा सानो बलियो घर बनाएको छ हेभी नि,
हेभी खानाकै हो।
हेभी घर हो त्यो, धेरै ठुलो छ क्या।
कत्रो खर्च हुन्छ त्यो घरमा। त्यो रड लगाएर मात्रै त्यो बनाउँदा बनाउँदा देखेको कि यत्तिकै पुगेको छ त्यस्तो।
तपाईँको 6-7 तला 10 तला घर जाने घर छ।
मुनि जति जाँदा पनि हुन्छ, मुनि जग बलियो हुनुपर्छ नि त।
तल तलको बलियो छ नि।
अनि स्टाइल पनि क्या, स्टाइल पनि कस्तो राम्रो स्टाइल छ नि।
गेस्ट रुम सहितको होला नि त।
दाइ भाइ के अरे के भन्छ
गेस्ट रुम सहितको घर चाहिँ हो, तर पर्सनालिटी चाहिँ व्यक्तिगत हो क्या।
भाइ
व्यक्तिगतै हो।
तर घर चाहिँ भिआइपी स्ट्यान्डर्ड तपाईँको गेस्टको लागि जस्तो बनाएको छ, बढी खर्चिलो हो क्या।
स्ट्यान्डर्ड बनाएको।
यस्तो घरमा त नर्मल खर्च हुन्छ भने त्यो चाहिँ डिजाइन अलिक हेभी भएको छ क्या।
होइन, खर्च बेसी छ त्यो।
डिजाइन हेभी छ।
बोलाउनु
बनाएको देखेर मलाई त्यो खर्च बढिहाल्छ।
देख्ने बित्तिकै गरिहाल्छ।
अब
फ्राइड राइस खाएर।
फ्राइड राइस खाइ टन्न भयो।
खाएर 2 घन्टा बसेर गाँड।
यो त खाएपछि फुलिन्छ त भित्र।
अब फुलिन्छ नि त बिस्तारै, 2 घन्टा बस्ने।
बहिनी, एउटा कोइल हेर्नु, कोइल।
अनि फेरि आइसक्रिम फेरि खाने। म चाहिँ कोक सोक नखाने भने किन चिसो छ नि त यहाँ, एकदम जाडो छ।
अन्त माइनस माइनस प्लस हुन्छ त।
होइन, खाँदा हुन्छ, चिसो छ नि त।
कोक खाने।
अलिक तल बरु बस्नुलाई बरु काहीँ गएर प्लेसमा बरु अलिकति
यो अघि हामी स्टोभमा बस्यौँ नि एकछिन मुनि, त्यहाँ पनि ठिकै जस्तो लाग्यो।
फोटो खिच्ने ठाउँ होइन।
अँ।
तल अलिक तल आन्टीकोमा बस्नु न।
बस्दै बस्दै जाउँ न स्टेप स्टेप।
एउटा सिङ्गल आन्टी छ, सबै मजाले दिन्छ।
हो, त्यस्तोकोमा चाहिँ नि टक्क भन्दाखेरि गरिदिन्छ क्या, त्यस्तोकोमा चाहिँ सिङ्गल सिङ्गल।
तर एउटा बुढाले जहिले रुमिराखेको हुन्छ क्या। त्यसको मैले नभए भित्र मैले यसो घुमेर मैले छिरेको त भित्र मैले कुर्सीमा मैले यसो बसिरहेको ठुलो रहेछ भनेर अर्को दिन पनि आयो कि गएर चाहिँ केही छैन
लास्ट डिस्टर्ब गरेछ।
रहेछ भनेर क्या।
काम गर्ने चाहिँ अर्कै रहेछ।
होइन, त्यसो भए डिस्टर्ब हुन्छ नि त, बोलाउनु डिस्टर्ब हुन्छ नि त, कल गर्नु डिस्टर्ब हुन्छ।
फर्किन्छ होला नयाँ साल प्याक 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 गरेर है।
धेरै जसो भनेको व्यवसाय प्लस पोइन्टको पनि हो।
हो नि।
एउटा फुलेको फुलमा भमरा धेरै आउँछ, राम्रो सुन्दरी सुन्दरहरू आउँछ,
कान्छी
हुन्छ।
व्यवसाय पनि हुन्छ।
हाम्रो छोराको रहेछ कि एउटा रमिया पनि छ, त्यो पर्यटकमा जाने
रुमिराख्छ क्या
आएर बस्यो हो, मैले गुला रमाएर बसेर होइन, क्या बोल्दै साँडेगोरुको गुला रमाएर बसेर
साँडेगोरुको
ए कति खायो भने खाँदैन र खाँदैन।
अब नेट पनि छैन होइन दाइ, यहाँ पैसा कोहीसँग हेर्ने छैन, यही डिक राखेर
नेट चाहिँ नेट छैन छैन।
होइन,
यही डिक राख्नु दाइ घाँटी।
खै यो भाइले किन भयो
कोइला।
किन बोलाएको छ कोइलको लागि भनेको हो। कोइलमा आउँछ भने म त नि क्या
यहाँ एउटा रुल्स थाहा भयो हाम्रो फिरोज सरलाई त्यो यो मनै परेन अरे क्या, यो बाजेको यो के भन्छ हुक्का।
दोमुखामा गएर निगार खाइन्थ्यो हौ पहिला।
साइकलमा गएर
आम्मामा, दोमुखामा निगार यस्तो फेसन थियो त्यतिखेर।
निगार पहिला फेसन थियो नि त, निगार र बेम्बो
अँ।
तुम्बा।
तङमा खाने साह्रै चलन थियो पहिला। हामी जहाँ बस्यो पनि तङमै मात्रै खान्थ्यौँ, तङमा र मासु।
निगार चाहिँ लो भयो होला, तुम्बा त अहिले पनि नम्बर वानमै छ, हेल्थको लागि राम्रो।
नम्बर छ अहिले त फेरि महँगो पर्छ नि अहिले त, महँगो हुन्छ।
पहिले 40-50 होइन, पहिले 40-50 100 कति होइन,
अहिले ए हामी 25 रुपियाँदेखि खाएको हामी त।
25 रुपियाँ।
25 रुपियाँ, 7 रुपियाँ बोतल लस्सी, 5 रुपियाँ सेरो जाँड।
यसो सोध्नु
यो चाहिँ लेमन फ्लेभर।
के बनाएर ल्याएको फोटो बसिरहनु होइन शर्मा सकेन बस्नु भने धुलो बस्छ क्या त्यो।
यो कुन को हालेको?
अनि माथि सरकार मुनि राख्छ नि त। मुनिको उयो खरानी ल्याउनु पर्छ।
खै देखाउ त।
अहिले।